ध्रुवीकरण बढाउने रवि–बालेन भेट, एकातिर ओली देउबाबीच वार्ता र अर्कोतिर रवि–बालेन भेटले राजनीतिक ध्रुवीकरणको संकेत। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व सांसद असीम शाहले सोमबार मध्यराति फेसबुकमा लेखे, अन्तत कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई। पूर्व सांसद शाहकै घरमा सोमबार राति करिब 6 घण्टा रवि र बालेन बीच छलफल भएको थियो। राति 1:30 बजे छलफल सकेर रवि र बालेन एउटै गाडीमा बाहिरिएको तस्बिर सार्वजनिक भएपछि यो चर्चाको विषय बन्यो। एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेट भएर विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा छलफल गरेको 4 घण्टा नबित्दै भएको रवि र बालेनको भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एकै दिन भएका दुई भेटघाटले आगामी निर्वाचनलाई लक्षित गरेर राजनीतिक ध्रुवीकरण हुन सक्ने सम्भावना पनि देखाएको छ। तर रासपाले बालेनसँगको भेटमा प्रारम्भिक चरणको छलफल मात्र भएको जनाएको छ। जेनजी आन्दोलनपछि नयाँ पुस्ताले बालेनलाई व्यापक रूपमा खोजी गरेको थियो। नयाँ सरकारको नेतृत्व बालेनले गर्नुपर्ने जेनजीको माग भए पनि उनी अगाडि देखा परेनन्। पर्दा पछाडि बसेर नयाँ सरकार बनाउन भूमिका खेलेका बालेन र कारागारबाट हालै छुटेका रवि बीचको लामो छलफलले राजनीतिक तरङ्ग ल्याएको छ। रवि बालेनको छलफलमा सहभागी रासपा उपसभापति डोलप्रसाद अर्याल र पूर्व सांसद शाहले सार्वजनिक गरेका अभिव्यक्ति अनुसार आगामी निर्वाचनमा एक भएर अघि बढ्ने विषयमा छलफल भएको बताएका छन्। रवि धरोटीमा रिहा भए पनि उनको मुद्दा छिनोफानो नभएसम्म चुनाव त लड्न पाउँछन्, तर सांसद बन्न पाउँदैनन्। त्यसकारण पनि रासपाले बालेन वा कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन खोजेको चर्चा छ। रवि विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्लामा दर्ता भएका मुद्दा विचाराधीन छन्। तर मुद्दा विचाराधीन रहेको अवस्थामा सांसद बन्न सक्ने कि नसक्ने भन्ने विषयमा कानुनविदहरूको समेत मत भिन्नता पाइन्छ। कतिपयले यही कानुनका आधारमा रविले चुनाव जिते पनि सांसद बन्न नसक्ने तर्क गरिरहेका छन् भने कतिपयले नयाँ सांसद निर्वाचित भएपछि नयाँ नियमावली बनाउने चलन रहेकाले राजनीतिक विषयमा नियमावली संशोधन हुन सक्ने तर्क पनि गरेका छन्। यता रासपा नेता तथा पूर्व मन्त्री शिशिर खनालले कान्तिपुर टेलिभिजनसँगको अन्तर्वार्तामा रासपाले आगामी निर्वाचनपछि रवि, कुलमान र बालेन मध्ये एकजनालाई प्रधानमन्त्रीका रूपमा हेर्न चाहेको खुलाएका छन्। तर बजारमा चर्चा भए जस्तो सोमबारको छलफलमा आगामी चुनावका लागि पद बाँडफाँडको कुरा नभएको रासपाकी केन्द्रीय सदस्य तथा पूर्व सांसद सोभिता गौतम बताउँछिन्। रासपाले पहिला नै वैकल्पिक शक्तिहरूसँग संवाद अगाडि बढाउने निर्णय गरेको थियो। रासपाको सोही नीति अनुसार रविले थुनामा रहेकै बेला कुलमान घिसिङदेखि विभिन्न व्यक्तिहरूसँग भेटेर रासपामा आउन आग्रह गरेका थिए। तर कुरा नमिलेपछि कुलमानको टिमले उज्यालो नेपाल पार्टी दर्ता गरेको थियो। रविसँगको भेटपछि पूर्व एआइजी विश्वराज पोखरेल रासपा प्रवेश गरेका थिए। रासपाका सभापति रवि लामिछानेले पनि रासपा पहिलादेखि नै परिवर्तनमा लागेको, वैकल्पिक पार्टीहरूलाई संवाद मार्फत एकै ठाउँमा ल्याउने प्रयासमा रहेको र हाल त्यसैलाई टुङ्गोमा पुर्याउने गरी संवाद सुरु गरेको बताएका छन्। बालेनलाई प्रधानमन्त्री बनाउने चर्चाबारे मंगलबार नै चितवन पुगेर उनले भनेका छन्, अहिले नै त्यो चरणमा प्रवेश गरेका छैनौँ, पहिला सबै कुरा थाहा पाउनु पर्यो। नेपाल न्युजका विशेष प्रतिनिधि गोपाल दाहालले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।